मेरा ताजाकोट राज्यको बाट टाढा मेरा ताजाकोट।
तिनीहरूलाई घाँसपास कपासको व्यवस्थापन गर्ने भन्ने मलाई एउटा चिन्ताको विषय छ। म त्यहाँको एउटा गाउँपालिका अध्यक्ष भएको कारणले गर्दा।
सिन्धुपाल्चोक लमजुङ अनि सिसिने जलजलाका शिर।
सिन्धुपाल्चोक लमजुङ अनि सिस्ने जलजलाका शिर।
म्याग्दीतिर जाँदा गरिबलाई सधैँ पिर।
हामीलाई कलाकार बन्न एकदम सजिलो थिएन, असाध्यै गाह्रो अवस्था हो, आर्थिक अवस्थादेखि लिएर सबै कुरा। जे होस् जनयुद्धले एउटा राम्रो प्लेटफर्म दिएको हो। पैया गुड लाग्या बम्बई जान्या रेलगाडीका पैया गुड लाग्या।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
हाय मुसलधारे पानी पर्दा सिस्ने जलजलाका शिर।
मुसलधारे पानी पर्दा सिस्ने जलजलाका शिर।
साह्रै दुःख पाए गरिबलाई सधैँ पिर।
साह्रै दुःख पाया गरिबलाई सधैँ पिर।
यति ठुलो आपत पर्दा सिस्ने जलजलाका शिर।
यति ठुलो आपद पर्दा सिस्ने जलजलाका शिर।
पीडाको गीत गाए गरिबलाई सधैँ पिर।
पीडाको गीत गाया गरिबलाई सधैँ पिर।
पीडाको गीत गाए गरिबलाई सधैँ पिर।
जता गयो उतै बाढे सिस्ने जलजलाका शिर।
जता पहिरो उतै बाढी सिस्ने जलजलाका शिर।
जनतालाई बेहाल गरिबलाई सधैँ पिर।
जनतालाई बेहाल गरिबलाई सधैँ पिर।
दशाले घेरेको रहेछ सिस्ने जलजलाका शिर।
दशाले घेरेको रहेछ सिस्ने जलजलाका शिर।
77 साल गरिबलाई सधैँ पिर।
77 साल गरिबलाई सधैँ पिर।
77 साल गरिबलाई सधैँ पिर।
एकातिर कोरोना छ सिस्ने जलजलाका शिर।
एकातिर कोरोना छ सिस्ने जलजलाका शिर।
त्यहीमै बाढी पहिरो गरिबलाई सधैँ पिर।
त्यसमै बाढी पहिरो गरिबलाई सधैँ पिर।
भयो गहिरो गरिबलाई सधैँ पीडा।
पिर भयो गहिरो गरिबलाई सधैँ पिर।
पीडा भयो गहिरो गरिबलाई सधैँ पीडा।
सिन्धुपाल्चोक लमजुङ अनि सिसिने जलजलाका शिर।
सिन्धुपाल्चोक लमजुङ अनि सिस्ने जलजलाका शिर।
म्याग्दीतिर जाँदा गरिबलाई सधैँ पिर।
म्याग्दीतिर जाँदा गरिबलाई सधैँ पीडा।
पहिरोले जताततै सिसिने जलजलाका शिर।
पहिरोले जताततै सिस्ने जलजलाका शिर।
बनाइदियो बाधा गरिबलाई सधैँ पिर।
बनाइदियो बाधा गरिबलाई सधैँ पीडा।
बनाइदियो बाधा गरिबलाई सधैँ पिर।
उसै त भौगोलिक विकट सिस्ने जलजलाका शिर।
दुर्गम ठाउँ हुम्ला गरिबलाई सधैँ पिर।
उतै गयो बाढी पहिरो सिस्ने जलजलाका शिर।
उतै गयो बाढी पहिरो सिस्ने जलजलाका शिर।
कतिन्जेला रुम्ला गरिबलाई सधैँ पीडा।
कतिन्जेल रुम्ला गरिबलाई सधैँ पिर।
कतिन्जेला रुम्ला गरिबलाई सधैँ पीडा।
कतिन्जेल रुम्ला गरिबलाई सधैँ पिर।
कतिन्जेला रुम्ला गरिबलाई सधैँ पीडा।
कतिन्जेल रुम्ला गरिबलाई सधैँ पिर।
कतिन्जेला रुम्ला गरिबलाई सधैँ पीडा।
कतिन्जेल रुम्ला गरिबलाई सधैँ पिर।
कतिन्जेला रुम्ला गरिबलाई सधैँ पीडा।
नमस्कार, इन्द्रेणी समाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत तथा साङ्गीतिक अभिवादन। दर्शकवृन्द, हामीले सदा जस्तो तपाईँको माझमा कहिले व्यक्तिसँगका कुराकानी, कहिले दोहोरी गीतहरू त कहिले विभिन्न यस्ता प्रतिभाहरू तपाईँको माझमा ल्याउँदै आइरहेका छौँ। आज भने तपाईँको माझमा हामीले दुःखको गीत सुनाउन विवश भयौँ। जहाँ गए पनि अहिले नेपालमा बाढी पहिरो, त्यसै गरी कोरोनाले विश्वव्यापी रूपमा सङ्क्रमण फैलिरहेको बेलामा यी कुरालाई हामीले आधार बनाएर तपाईँको माझमा गरिबलाई सधैँ पिर भन्ने भाकामा गीत सुनाइसकेका छौँ। कहिले कसो रमाइला कुराकानी, कहिले दुःखका कुराकानी हामीले तपाईँको माझमा भन्न विवश भइदिन्छौँ। हिमाल पहाड तराई कोही छैन पराई, हाम्रो लागि सबै समान रूपमा हामीलाई त्यति नै माया लाग्छ। ताजाकोट गाउँपालिका हुम्लाका अध्यक्ष हुनुहुन्छ बागदल मल्ल, यहाँलाई पनि हामीले हार्दिक स्वागत गरेका छौँ। त्यसै गरी मङ्गल नेपाली, माननीय छक्कबहादुर लामाको स्वकीय सचिव हुनुहुन्छ नयन सिंह, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी मेरो छेउमा हुनुहुन्छ आदरणीय दाई, वाद्यवादनमा पनि त्यत्तिकै पोख्त हुनुहुन्छ, देउडा गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ, त्यसै गरी आधुनिक गीत अहिले पछिल्लो समयमा दोहोरी गीत पनि गाउँदै आइराख्नु भएको छ आदरणीय दाई खगेन्द्र विश्वकर्मा, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी आजको अतिथि गायक हुनुहुन्छ हुम्लातिरको संस्कारमा हुर्किनु भएको, त्यहाँकै भाषा संस्कृति सबै बुझ्नुभएको र देउडा गीत पनि त्यत्तिकै राम्रो गाउनुहुने आदरणीय दाई मोहन परियार, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी सारङ्गी बजाएर साथ दिनुभएको थियो आदरणीय बुवा कृष्णबहादुर गन्धर्व, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी आजको कार्यक्रममा मादल बजाएर साथ दिनुभएको थियो राजेन्द्र परियार, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। मैले जति बुझेँ त्यो कुरा मैले गीतमा नै उतारेकी छु, अझै केही कुरा सम्पूर्ण दर्शकलाई जानकारी दिनुहोला।
हाम्रो ताजाकोट गाउँपालिकामा साउन 32 गतेको बिहान 5 बजेको समयमा एकदम मुसलधारे पानी परेर त्यहाँको केही घरहरू भत्काएर पनि लग्यो र केही मान्छेहरू जोखिममा परेर लगभग 800 मान्छे जति पालमै अहिले बसोबास गरिराखेका छन्। गृह मन्त्रालयदेखि लिएर प्रदेश सरकारसँग अनुरोध गरेँ। इन्द्रेणी कार्यक्रममा हामी आउनको कारण पनि केही राहत व्यवस्थापन हाम्रो त्यहाँको जनतालाई केही सहयोग यहाँबाट पनि हुन्छ कि भनेर तपाईँहरूको माझमा यसरी आएको हो। हाम्रो ठाउँमा घटेको घटनाको सम्बन्धमा गीत बनाएर हजुरले गाइदिनु भएकोमा म मेरो गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। अहिले पनि त्यहाँको जनताहरू कसरी अनि तिनीहरूलाई घाँसपास कपासको व्यवस्थापन गर्ने भन्ने मलाई एउटा चिन्ताको विषय छ। म त्यहाँको एउटा गाउँपालिका अध्यक्ष भएको कारणले गर्दा म हरेक सङ्घ संस्था, एनजिओ, आइएनजिओ, सरकार अब यस्ता ठाउँमा गुहार गरिराखेको छु।
त्यो ठाउँमा कति घरधुरीलाई त्यो बाढी पहिरोले असर गरेको थियो र जुन अहिले जोखिममा हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले त्यो व्यवस्था कसरी गर्नुभएको छ?
बाढी पहिरोले 220 घरधुरी एकदम पूर्ण क्षति, 450 घरधुरी जोखिममा लगायत अब ती सबैले अहिले हामीले के गरेका छौँ भने पाल दिएर पालमा अनि डाँडा डाँडातिर त्यस्तो खालको घटना नहुने ठाउँ, बाढी पहिरो नआउने ठाउँमा सुरक्षित स्थानमा हामीले तिनीहरूलाई अहिले बसोबास गराएर राखेका छौँ।
तपाईँले भनिसक्नुभयो त्यहाँ पूर्ण क्षति 220 घर जति भइसकेको छ भनेर भन्नुभयो। अहिले त्यहाँ कस्तो छ अवस्था, सहयोगहरू कतिको आइराखेको छ?
हामी गाउँपालिकाले पनि केही पालहरू राहत वितरण गऱ्यौँ। अब त्यहाँको भौगोलिक कठिनाइ पनि छ, एउटा कुरा समस्या भएको होइन त्यहाँ। अनि अहिले त्यो बाढी आएको 2 दिनभित्रै पछि प्रदेश सरकारका दुईजना, एउटा अर्थमन्त्री र सामाजिक विकास मन्त्री गएर त्यो राहत कम्बल बिछाउने कपडाहरू त्यो चाहिँ वितरण भएको छ। अनि हामीलाई सबैभन्दा पनि यो भौगोलिक कठिनाइ, त्यहाँ गाडी नपुग्ने, अहिले सबै बाटाघाटा बन्द हुँदाखेरि खाद्यान्न पदार्थ लैजान अलि गाह्रो महसुस भएको छ। अहिले त्यही गाउँघरमै अब त्यो खाद्यान्नको समस्या समाधान त्यही गाउँबाटै गरेका छौँ। अरू अहिले सङ्घीय सरकारसँग पनि अनुरोध त्यही गरेका छौँ, राहतको व्यवस्था गर्नुपर्छ होइन। त्यहाँको जनताहरूको अब के छ भने कसरी समस्या समाधान गर्ने भनेर सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग अनुरोध गरेर लागेका छौँ अहिले हामी।
जब बाढी पीडित उहाँ अहिले यति बेला घाँसपासको पनि त्यस्तै समस्या होला।
पहिलो कुरा त बसोबास नै सुरक्षित हुनुपर्छ भनेर पालको समस्या गऱ्यौँ। खानेकुराहरूको लागि गाउँपालिकामा अहिले म यता काठमाडौँ छु, उपाध्यक्ष वडाध्यक्षज्यूहरूसँग मैले अब को कोलाई के पुग्दैन, कसै पसलबाट निकालेर कुनै घरबाट निकालेर खानेकुराहरू व्यवस्थापन गर्नु भनेर भनेको छु। त्यसरी व्यवस्थापन भएको छ खानेकुराको। अब त्यतिले मात्र पुग्दैन भन्ने खालको छ होइन। अब हाम्रो गाउँपालिकामा जति हाम्रो जग्गा जमिन थियो त्यो सबै त्यो पानीले चाहिँ बगाएर बाढीले सबै बालीहरू नष्ट भएको छ। त्यो कारणले गर्दा अहिले हामीले के भन्यौँ भने अब चामल मात्र बाँडेर सम्भव छैन, प्रदेश सरकारसँग हामीले कुरा राख्यौँ। अब राहत प्याकेजका कार्यक्रम विकास निर्माण गरेर अथवा खान्छन् त्यहाँका जनताले विकासका प्याकेज कार्यक्रम दिनुपर्छ र त्यो अब बाली नै नष्ट भएको कारणले गर्दा एक वर्ष नै अब फेरि बाली उत्पादन गर्न त एक वर्ष लाग्छ, त्यहाँसम्मको विकास निर्माणका प्याकेज कार्यक्रम दिनुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ, प्रस्ताव गरेका छौँ प्रदेश सरकारसँग। प्रदेश सरकारले पनि त्यो खालको व्यवस्थापन गर्छौँ भनेर आश्वासन दिएको छ।
जब उहाँहरूको खेतीपाती गर्ने जग्गा नै सबै बगायो पहिरोले, अहिले उहाँहरूको बस्ने त्यस्तो बसोबास पनि अहिले सबै छेद विच्छेद भइराखेको छ। अब तपाईँले दीर्घकालीन वासस्थानको लागि उहाँ त्यो जोखिममा पर्नुभएका व्यक्तिलाई तपाईँहरूको योजना के कस्तो छ?
यो हामीले अहिले गाउँपालिकाले सुरक्षा टोली खटाएर सबै गाउँपालिकाभरिका अनि पूर्ण क्षति मान्छेहरूलाई समस्या भएको सबै विवरण जस्तै गाउँपालिकामा सबै मुजुलका सबै ल्याउने र त्यसपछि हामीले प्रदेश सरकार र सङ्घीय सरकारका कहाँ पेस गर्ने, बस्ती विकास नै गर्ने, बस्ती हस्तान्तरण अर्को ठाउँमा गर्ने भनेर त्यो खालको हामीले त्यो प्लान बनाएका छौँ। त्यो बस्ती नै सार्नुपर्छ, त्यो बस्न हुँदैन भनेर एउटा भूगोलविद नै लिएर भूगोलको चेक परीक्षण गरेर गृहमन्त्रीज्यूले पनि त्यो खालको कुरा भन्नुभयो, भूगोल परीक्षण गर्ने गरेर मान्छेको टोली खटाउँछु र त्यो ठाउँमा बस्ती हस्तान्तरण गर्ने। अनि सहरी विकासमा 1 लाख घर छन् अहिले हाम्रो सरकारको, स्थानान्तरण गर्नको लागि 1 लाख घर छन् होइन। त्यो 1 लाख घरमा जो हाम्रो कालीकोटमा हुम्लामा जस्तै छन् त्यतातिर जस्तै भएको क्षति छ, बस्ती स्थानान्तरण गर्नुपर्ने ती मान्छेहरूलाई यहाँबाट पनि ती कोटाहरू छुट्याएर गाउँपालिकालाई दिइदिनु पर्यो भन्ने खालको गृहमन्त्रीज्यूसँग कुरा गरिएको छ। गृहमन्त्रीज्यूको पनि पोजिटिभ कुरा छ। उहाँलाई लिएर हामी अब 2-4 दिनपछि उहाँलाई लिएर पनि गाउँपालिकामा जाँदैछौँ गृहमन्त्रीलाई, त्यो खालको हामीले पहल गरेका छौँ।
अब जुन त्यो पूर्ण रूपमा 220 घर धुरी क्षति भयो, अब त्यो ठाउँमा बस्न लायक के कस्तो छ?
त्यो बस्न लायकै छैन। घर भत्केको ठाउँमा फेरि घर बनाउँदा फेरि पनि भत्किन्छ, पहिरो लागिसकेको ठाउँमा त बस्न सकिँदैन।
त्यति 220 घरलाई क्षति गर्यो, त्यसमा मानवीय क्षति पनि केही भयो?
यस्तो खालको बिहान 5 बजे पानी आएको थियो होइन, राति भएको भए मान्छे धेरै मर्थे, मानवीय क्षति हुन्थ्यो। बिहान 5 बजे पानी आउँदा उज्यालो भइसक्यो, पानी आइसकेपछि मान्छेहरू सबै डाँडापाखातिर लागे अनि घर मात्रै त्यहाँ रहे। त्यो हुनाले मान्छेहरूको क्षति भएन, जनधनको क्षति भयो।
दर्शकवृन्द, आजको अतिथि कलाकार मोहन परियारसँग हामी छौँ, आज प्रत्यक्ष भेटमा छौँ। यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणी समाजमा।
धन्यवाद, नमस्कार।
आज सुरुमै तपाईँले देउडा गीत गाएर सम्पूर्ण दर्शकलाई आफ्नो पीडा पनि पोख्नुभयो। पीडा त तपाईँले त्यो जीवनमा धेरै दुःख सङ्घर्ष गर्दै यहाँसम्म पुग्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ अहिलेसम्म यति सङ्घर्ष गर्नुभयो र जीवनको आफ्नो तपाईँको अनुभूति के छ?
मान्छेले सङ्घर्ष नगरे त मान्छे जिउने आधार बाटो नै हुँदैन होइन। अब त्यसै क्रममा हामी लगभग लगभग 15-16 वर्षको उमेरमा 10 वर्ष जनयुद्धमा लाग्यौँ सङ्घर्ष गर्दै। अब त्यसमा होइन हामी अब उमेरको हिसाबले पनि सानो भएको कारणले अब कलाकारमा लागेर कला सङ्गीतको माध्यमद्वारा त्यो सङ्घर्षमा हामीले आफ्नो भूमिका निर्वाह गऱ्यौँ र एउटा परिवर्तनको निम्ति हामीले कला सङ्गीतको माध्यमद्वारा पसिना बगायौँ भनौँ।
यहाँले जुन सङ्गीतमा आफ्नो योगदान दिनुभएको थियो देशलाई परिवर्तन गर्न लागि, त्यो गीत गाएर सबैलाई जनचेतना दिँदै ठाउँ ठाउँमा तपाईँका ती अभियान भइरहन्थे। पहिला पहिला जे घटना देख्यो त्यसलाई तत्कालै गीत पनि बनाउनुहुन्छ। मैले भर्खरै पनि तपाईँको त्यो एउटा प्रतिभा देखिसकेँ। अब आज सम्पूर्ण दर्शकको माझमा तपाईँले कुनै एउटा गीत सुनाइदिनुहुन्छ?
तत्काल अहिले हाम्रो यो गाउँपालिकामा बाढी पहिरोले मान्छेहरू अत्यन्त जोखिम अवस्थामा छन्। अहिले तपाईँको खाने खेतबारी सबै बगाएर लिएको छ, बस्ने घर टहराहरू बगाएर लिएको छ होइन। मान्छेहरू हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरू पालमा बसेर जीवन बिताइरहेका स्थिति छन्। त्यस सन्दर्भसँग जोडिएर म सानो ठाडे भाकामा गीत गाउँछु। इन्द्रेणी कार्यक्रम हेरिरहनुभएका श्रोता महानुभावहरूमा नमस्कार। म हुम्ला जिल्लाको ताजाकोट गाउँपालिकाको स्थानीयवासी हो। हाम्रो गाउँपालिकामा अहिले बाढी पहिरोले सबै मानिसहरू छेदविच्छेद भइरहेका छन् र उनीहरूको बस्ने बास र खाने घाँसको कुनै ठेगान नभएको स्थितिलाई मध्यनजर गरेर मैले त्यससँग जोडेर सानो देउडा गीत बनाएको छु। मेरा ताजाकोट राज्यको बाट टाढा मेरा ताजाकोट, हे मुटुलाई गो चोट बस्ने खाने बगाइलाई गो मुटुलाई गो चोट। इन्द्रेणी आएका पीडितका पीडा बोकी इन्द्रेणी आएका, निराद नपाएका अहिलेसम्म राज्यबाट रात नपाएका।
तपाईँको सोचाइ के छ? यो गीत सङ्गीतलाई अगाडि बढाउँछु, अब यतै बस्छु भन्ने छ कि अझै भन्नुभयो तपाईँले विकट ठाउँ हाम्रो हुम्लातिर त्यस्तो त्यो सञ्चारको पहुँच पनि नपुगेको भनेर भनिसक्नुभयो। अझै तपाईँ त्यो ठाउँमा जानुभयो भने तपाईँका यति राम्रा राम्रा प्रतिभा हाम्रा सम्पूर्ण दर्शकले पक्कै पनि सुन्न पाउनुहुन्न। तपाईँको योजना के छ?
गीत सङ्गीतलाई अगाडि बढाउने र आफू पनि गीत सङ्गीतको माध्यमद्वारा नै अगाडि बढ्ने चाहना छ, तर यसलाई गाउँ र सहरलाई जोड्ने हिसाबले म त्यो कलालाई प्रयोग गर्न चाहन्छु।
इन्द्रेणीमा पहिलोचोटि आउनुभएको छ। यहाँ आउँदा अझै तपाईँले विशेष गरी हाम्रो खगेन्द्र दाईलाई चिन्नुभयो, पहिला भेटघाट भएको थियो उहाँसँग?
जनयुद्धका कलाकार हुँदै गर्दा हामी सँगै गीत गाएको थियौँ र उहाँले देउडा गीत सुर्खेतमा एउटा ठुलो आमसभामा हुँदाखेरि गाएको देउडा गीतको झल्को मलाई अहिले पनि आउँछ र हामी त्यो सङ्घर्ष गर्ने क्रममा हामी दाइभाइ चिनजान भएको हो र उहाँलाई देख्दाखेरि आज भेट्दाखेरि मलाई फेरि पनि त्यो जनयुद्धको कलाकार मात्रै हामी भेट्यौँ कि जस्तो अनुभूति मलाई भइरहेको छ।
त्यो दिनको जुन तपाईँको झझल्को छ आज प्रत्यक्ष भेटमा पनि हुनुहुन्छ। मैले खगेन्द्र दाईलाई आग्रह पनि गरेँ उहाँको।
हामी धेरै लामो समयपछि हाम्रो दाइभाइ भेट भएको छ। हाम्रो आदरणीय खगेन्द्र दाई एकदम देउडा पारखी, देउडा गीतमा यति मिठो स्वर, हामी त उहाँको निम्ति एकदमै सानो बच्चा सरह नै ठहरिन्छौँ। हाम्रो त्यस्तो आदरणीय दाई हुनुहुन्छ, उहाँको भलासुकाले देउडा गीतको माध्यमद्वारा गर्न चाहन्छु र म आदरणीय दाईलाई म एउटा दाईको गीत सुनेर म फर्किने जमर्को गर्छु। दाईले त्यो पैया गुडन लागे बम्बई जाने रेलगाडीका भन्ने गीत श्रोता महानुभावहरूको लागि।
धन्यवाद मदन भाइ। धेरै वर्ष भनौँ अब होइन, किनभने म आफूलाई कलाकार भनेर चिनाउने अवसर र आफूलाई कलाकार बनाएर स्थापित गर्ने एउटा अवसर मलाई जनयुद्धले दिएको हो होइन। किनभने हामी त गाउँठाउँका मान्छे, हामीलाई कलाकार बन्न एकदम सजिलो थिएन, असाध्यै गाह्रो अवस्था हो, आर्थिक अवस्थादेखि लिएर सबै कुरा। जे होस् जनयुद्धले एउटा राम्रो प्लेटफर्म दिएको हो। त्यो प्लेटफर्ममा भाइसँग भेट भएको थियो हाम्रो सुर्खेतमा। म त्यति बेला धेरै मान्छेहरू, म त्यति बेलाका साथीहरू जो पाण्डव विष्ट, म बालकृष्ण तिमिल्सेना, निर्देश, थुप्रै साथीहरू हुनुहुन्छ। अब कति त नाम पनि थाहा छैन। म तुलसी बहिनीलाई पनि सम्झिन चाहन्छु। हामी काठमाडौँमा आउँदाखेरि हामी सँगै यो सिक्ने क्रममा हामी काठमाडौँमा आएका थियौँ। धेरै साथीहरू छन् जसको नाम लिएर अहिले साध्य छैन। म सबैलाई सम्मान गर्न चाहन्छु। हुम्ला ताजाकोट गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। बागदल मल्लज्यू हुनुहुन्छ, उहाँको उपस्थिति छ आज। धेरै साथीहरू हुम्लाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ। म आउनु त आधुनिक गीतहरू गाउँछु, अलिअलि दोहोरी पनि गाउँछु होइन, तर गाउँदै जाँदा देउडा गाइएन भने मजा लाग्दैन मलाई। किनभने म त्यो देउडा उसमै जन्मिएको हुर्किएको भएर होला सायद देउडा गाएन भने मिठास लाग्दैन। मैले पछिल्लो समयमा एउटा कर्णाली भेरीका छाला धन्न नेपाल त्यो गीत पनि मैले ल्याएको छु युट्युबमा, म हजुरलाई सेयर गरौँला होइन। म पैया गुडान लागेँ, हाम्रो आदरणीय दाई भोजराज भट्ट दाईको गीत असाध्यै गाउँथेँ त्यति बेला। पैया गुडान लागे बम्बई जाने रेलगाडीका धेरै साथीहरूले मन पराउनुहुन्थ्यो त्यो होइन। त्यस कारणले सायद उहाँलाई त्यो झल्को थियो होला होइन मैले गाएको, त्यही भएर अब उहाँको आग्रहलाई म नकार्नै सक्दिनँ। यो सबै कर्णालीवासीहरूको सम्मानको लागि मात्रै भए पनि म आदरणीय दाजु भोजराज भट्ट दाईले गाउनुभएको गीत यो। पैया गुड लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, पैया गुड लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या। अब छुट लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, अब छुट लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, धोइदिने कोही छैन, टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मर्नेको रोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मर्नेको रोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मर्नेको रोइदिने कोही छैन।
पराई देशमा मरनेको रोइदिने कोही छैन। हाम्रो आदरणीय दाई खगेन्द्र विश्वकर्मा दाजुले यो गीत गाउनुभयो। मोहन दाईले आग्रह गर्नुभएको थियो। यो गीत पहिला पहिला धेरै सुनाउनु हुँदो रहेछ दाईले, त्यो दिनको झल्को ताजै रहेछ पहिला पहिलाका कुराहरू। उहाँले आग्रह गरेर उहाँले सहजै रूपमा त्यो कुरालाई स्वीकार गरेर गाइदिनु भयो दाई, यहाँलाई धेरै धेरै धन्यवाद। अनि मोहन दाई, त्यतिखेर दाईसँग भेट्दा र त्यति बेला अब क्रान्तिकारी गीतहरू पनि तपाईँहरूले धेरैभन्दा धेरै गाउनुभयो, जनचेतनामूलक, अझै समाजमा अझै देशलाई कसरी परिवर्तन गर्ने भन्ने खालका गीतहरू पनि गाउनुभयो। तर यस्ता गीतहरू पनि त्यतिखेर सुन्नुभएको रहेछ। त्यतिखेर सुन्दा र आज प्रत्यक्ष भेटमा सुन्दा तपाईँले त्यो फरक अनुभूति के गर्नुभयो?
समयले मात्रै फरक पारेको हो। दाइलाई अब धेरै लामो समयपछि भेट्दाखेरि अलि नौलो अनुभूति, अलिकति मिठो अनुभूति पनि भयो भनौँ न।
आज संजोगले तपाईँहरूको टुप्लुक्कै भेट पनि भयो इन्द्रेणीमै। यसरी हाम्रो जम्का भेट भइएला भन्ने मनमा लागेको थियो।
अब यो त परिकल्पना पनि थिएन होइन। हिजो हामी जनयुद्धमा कलाकारिता गर्दै गर्दाखेरि हामी साँच्चै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा या त जिल्ला अब देशव्यापी रूपमा पनि परिचित भइएला भन्ने कुनै कल्पना थिएन। त्यति बेला नाच्दा गाउँदाको दिनमा हाम्रो त्यस्ता सांस्कृतिक कार्यक्रम हुँदा बखत त हामी रमाइलो नै जीवन बिताउने गर्थ्यौँ, तर अरू बाँकी समय हामी मरिन्छ होला भन्ने नै बढी कल्पना हुने गर्थ्यो। तर आज यो इन्द्रेणी कार्यक्रममा टुप्लुक्क भेट होला भन्ने हामीले कुनै कल्पना पनि थिएन र यो वातावरण आज हाम्रो नयनसिंहजीले गर्नुभयो, उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु कि हामीले यो भेट्ने कार्यक्रम उहाँले अत्यन्त ठुलो मेहनत गरेर यो कार्यक्रम जुराउनु भयो।
जब तपाईँ युद्धकालमा हुनुहुन्थ्यो त्यतिखेर क्रान्तिकारी गीतहरू पनि धेरै गाउनुभयो होला है। त्यतिखेर तपाईँले कस्ता सन्देशमूलक गीतहरू गाउनुहुन्थ्यो, अलिकति हाम्रा दर्शकलाई अहिले सुनाउनु पर्दा?
गीतहरू त धेरै गाइयो होला होइन, त्यसमध्येमा पनि हामीहरूले अब विशेष गरी अब गरिब दुखीका निमुखाहरूको लाई जागरण ल्याउने प्रकृतिका गीतहरू गाउने गर्थ्यौँ।
जब तपाईँ युद्धकालमा यस्ता क्रान्तिकारी गीतहरू, जनचेतनामूलक गीतहरू धेरै गाउनुभयो दाई, ती गीतलाई कुनै एउटा गीत सम्झेर अहिले गाउन सक्नुहुन्छ?
अब गीतहरू थुप्रै गाइएको छ जनयुद्धको सिलसिलामा, त्यसमध्येमा म कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन भन्ने गीत। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, एक दुई हार हुन सक्छ तर मोटो इस्पात बन्छ, तर मोटो इस्पात बन्छ।
धेरै धेरै धन्यवाद मोहन दाई, देशभक्ति गीत गाएर अझै सम्पूर्ण दर्शकलाई अहिले नै देशको लागि अझै केही गर्नुपर्छ भन्ने जोस आँटको साथमा तपाईँले यो गीत गाइदिनु भयो। आदरणीय दर्शकवृन्द, हामीले तपाईँको माझमा आज सुखका भन्दा अलि बढी दुःखका कुरा गर्न विवश भयौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ मोहन दाई। अब जाँदा जाँदै तपाईँ के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई?
सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँको यस लोकप्रिय इन्द्रेणी कार्यक्रम मार्फत विशेष त अहिले हाम्रो तत्कालीन आपत यो दैवी प्रकोपका कारणले गर्दाखेरि जुन हाम्रो थुप्रै मानिसहरू, हाम्रा गाउँका दाजुभाइ दिदीबहिनीहरू पालको बासमा बस्न बाध्य भइरहेका छन्, उहाँहरूको लागि यहाँहरूको तर्फबाट हुन सक्ने सहयोगको म अपेक्षा गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँले अहिलेसम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजका आकर्षकका व्यक्ति अतिथि कलाकार मोहन परियारसँगको कुराकानी र उहाँको प्रतिभा तपाईँको माझमा राख्यौँ। अब सम्पूर्ण दर्शकलाई तपाईँको त्यो पीडाको कुरा पनि उहाँले भन्नुभयो, अझै तपाईँले छोटकरीमा भन्नुपर्दा।
अब हाम्रो एउटा हुम्ला जिल्ला ताजाकोट गाउँपालिकाको अब समस्याले हेर्दाखेरि जोखिममा परेका गरिब दुखीहरू छन्, उहाँहरूलाई विशेष राहतको व्यवस्था गर्नको लागि समाजमा हामी आएका छौँ। आज हाम्रा आदरणीय अध्यक्षज्यूले भनिसक्नु भएको छ, धेरै समस्या अब हाम्रो ताजाकोट गाउँपालिकामा परेको छ। बाढी पहिरोले गर्दा 285 घरधुरी पहिरोले बगाएको छ भने 450वटा घरधुरी जोखिममा छन्। यसको व्यवस्थापन गर्नको लागि तपाईँहरू सम्पूर्ण आफ्नो ठाउँमा जो जति हुनुहुन्छ सहयोगको लागि म अपेक्षा गर्दछु।
धेरै धेरै धन्यवाद मङ्गल दाई, यहाँको भनाइलाई हाम्रा सम्पूर्ण दर्शकले आत्मसात गरेर अझै सघाउनुहुनेछ, हामीलाई विश्वास छ। यस्ता आपद विपद पर्दा उहाँहरू पनि धेरै चिन्तामा पर्नुहुन्छ, उहाँहरूलाई यो पीडालाई सघाइदिन आउन पनि विनम्र अनुरोध गर्दछु म। ताजाकोट गाउँपालिकामा भएको जुन अहिलेको दुःखको कुरा छ यसलाई सघाइदिन पनि मैले अपिल गर्दछु। आज हामीसँगै हुनुहुन्छ माननीय छकबहादुर लामाको स्वकीय सचिव नयनसिंह नेपाली, यहाँलाई पनि हार्दिक स्वागत छ इन्द्रेणी समाजमा। आज हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। नयनसिंहजी, तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
अब हामी वास्तवमा हाम्रो योजना के थियो भने हुम्लाको ताजाकोट गाउँपालिका र जिल्लाकै सरकारको विषय थियो। त्यहाँ चाहिँ घटनाहरू पहिरोमा परेर त्यहाँको जनधनको थुप्रै क्षति भएको अवस्था थियो। यसलाई उचित सम्बोधन गर्नको निम्ति हामीले कहाँ गएर हाम्रो आवाज राख्ने हो त भन्दाखेरि हामी थुप्रै हाम्रो साथीहरू बिचमा छलफल गऱ्यौँ। यसको बिचमा हामीले राज्यका सबै निकायतिर पनि हामीले पहल गऱ्यौँ, केन्द्र सरकार, स्थानीय सरकार र प्रदेश सरकारमा। प्रदेश सरकारबाट केही केही सानातिना राहतका प्याकेजहरू गाउँमा पुगे र त्यतिले मात्र पुग्दैन। अब हामी अहिले ठुलो खालको पहल गर्नुपर्छ भन्ने मान्यताले हामी गृह मन्त्रालय पनि पुग्यौँ र अहिले पछिल्लो पिरियडमा अब यति थोरै मान्छे गृह मन्त्रालय मात्रै गएर त्यो ठाउँको चाहिँ सीमा समस्या समाधान हुन सक्दैन। अब हामीले एउटा चाहिँ सञ्चार माध्यमको माध्यमबाट पनि थप जनचेतना र थप खालको चेतना जगाउनुपर्छ भन्ने मान्यताले हामी कृष्ण कँडेल सरलाई हिजो चाहिँ टाइम मागेका थियौँ, तर त्यसको बावजुद पनि उहाँको व्यस्तताका कारण हामीले भेट्न सकेनौँ र थप आज बिहान चाहिँ उहाँले टाइम दिनुभएकोले आज बिहान यहाँहरूको बिचमा हामी भेट्ने मौका पायौँ। इन्द्रेणी समाज मार्फत देशमा रहनुभएका तमाम श्रोता महानुभावहरू, दर्शक महानुभावहरूले त्यो ताजाकोट भन्ने गाउँपालिकामा भएको जुन क्षति छ र त्यहाँका मान्छे जुन पीडा भोगिरहेका छन् त्यसलाई चाहिँ मलमपट्टि लाउनको निम्ति यहाँहरूले अमूल्य योगदान गर्नुहुनेछ भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद नयनसिंहजी। यहाँहरू सम्पूर्णको मनसाय एउटै हो। त्यो पीडालाई सघाउनुहुन्छ भने 9841 48 98 35मा सम्पर्क गरेर पनि तपाईँहरूले उहाँहरूको पीडामा साथ दिनुहोला भन्न चाहन्छु। हस्त दर्शकवृन्द, आजको बसाइ तपाईँले अहिलेसम्म हेर्नुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँले यो कार्यक्रमलाई सम्पूर्णको माझमा सेयर गरेर पुर्याइदिनु होला र सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै यो कार्यक्रम कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको बसाइमा क्यामेरामा साथ दिने विवेक ओली, गणेश बम सहित म कार्यक्रम प्रस्तोता कृष्णा बजगाई बिदा हुन्छु। नमस्कार।